हाम्रो डे थर्ड होइन सर?
अन्तिम दिन आज।
आज नरिवल डे पो त हाम्रो।
योलाई के भन्छ यो?
खुर्पा।
खुर्पा।
खुर्पा हो।
र यसलाई अलिकति धार लाउनु बाँकी छ। म एकछिन धार लाउँछु, तयारी हुनु लागि च्याट्ट काट्नु पर्छ क्या।
चटचटी होइन सर?
यहाँ पनि छ।
सरले अघि धार लाउँछु भन्नुहुँदै थियो, यहाँ धार लाउने काम सुरु भइसकेको छ। यसले चटचटी काट्ने हो एकछिनमा, अब के काटिन्छ, चट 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 होइन। अबुई अनि खोइ काटेन भएको छैन सर।
सर हुन्छ सर, धार त लागिरह।
यसरी थाहा हुन्छ यो चाहिँ सचिव चाहिँ हो।
हामी त्यसै गर्दा
फेरि धार लाउनु पर्ने भयो नि त।
छेत्री बाहुनको सर भुत्ला दिएर अनि भुत्ला
चेक गर्ने तरिका पनि डेन्जर रहेछ।
हो, त्यसै गर्छौँ।
हो र, त्यही भएर धेर पलाएको हो कि हो तपाईँको त होला?
हो होइन,
हजुर
काटेर त होइन नि,
बा, त्यसरी काट्दा काट्दै त्यस्तो भएको। तपाईँको कक्षा चाहिँ कसो लाग्न सक्छ छैन?
लाग्छ सर।
एउटा सरले गोडेर रेडी सक्नु। हेलो साथीहरू सम्पूर्णमा नमस्कार, मेरो नाम गेन्देल थुलुङ राई, सूत्र टाइम्स युट्युब च्यानलमा स्वागत छ र फेसबुक पेज पनि सूत्र टाइम्समा सम्पूर्णलाई स्वागत छ। र आजको यहाँहरूको दिन सम्पूर्णको शुभ रहोस् भन्ने पनि म कामना गर्दै आज हामी फेरि क्याम्पसमा आइसकेका छौँ।
तपाईँले भने जस्तै हान्नु सक्दो रहेछ। रापटै
हाम्रो यहाँ ध्रुव सर आइसक्नु भएको छ, हाम्रो क्याम्पसको पूर्व प्रमुख सचिवज्यूले यहाँ फलानी हान्नुहुँदैछ।
यो के हो यस्तो यो?
ल यो त निक्लिन्छ, सरले एकैचोटिमा झन्डै च्वाट बनाइदिनु भयो।
नजिकमा हो भने त हान्नु।
यो त
यहाँ हाम्रो युवराज सर आइराख्नु भएको छ। आज पनि हामी करिब करिब 4 जना जति छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ हामीले धेरै धेरै मनबाट नै सम्झेको छौँ। अब कोहीको परीक्षा र कोहीको असारको व्यस्तता पनि होला, यद्यपि पनि सम्पूर्णलाई धेरै धेरै सम्झेको छौँ र आगामी दिनहरूमा सहकार्य गरेर अगाडि बढ्दै जानुपर्छ। अब
धार लगाएपछि हेर यहाँ
यस्तो छ, यहाँ सरले यहाँ एकै सर्टमा चटचटी चटचटी काट्ने बनाउँछु भन्दै हुनुहुन्थ्यो, चटचटी काट्ने बनाइदिइसक्नु भएको छ। अनि आज हाम्रो डे 3, अनि आज चाहिँ
मात्रै।
नरिवल मात्रै नै आज चाहिँ हामीले गोड्ने र आज मल लगाउने भनेर चाहिँ हामीले एउटा प्लानिङ बनाएको छु। यो प्राङ्गारिक मल, यो जनक विष्ट होइन सर? जनक विष्ट हाम्रो समाजसेवी, बसा चौदण्डीगढी नगरपालिका वडा नम्बर 4 निवासी हाम्रो जनक विष्ट अङ्कलले चाहिँ यो दिनुभएको, उहाँलाई पनि हामीले धेरै धेरै सम्झेको छौँ। र आज स्पेसल रूपमा भन्नुपर्दाखेरि यहाँ बसाएको समाजसेवी बिरु राई र रिता राईले दिनुभएको यो नरिवलको बोट यहाँ चाहिँ छ। धेरै टाढो टाढो छ तर धेरै झाडीहरू छ, यहाँ सरहरूले फाड्नु हुँदैछ। म चाहिँ झाडी फाड्नुभन्दा अगाडि सानो भिडियो बनाएर अब त्यस पछाडि सुरु गरेर अब म पनि कामतिर लाग्छु। मैले यहाँ सानो क्लिप बनाइराखेको छु।
नरिवल त दब्बिँदै दब्बिँदै गयो।
अनि आज नरिवल सकिसके पछाडि चाहिँ अनि अब हाम्रो करिब करिब गोडमेलको कामहरू सकिन्छ र यसै गरेर बसाको इन्द्र थुलुङ दाजुलाई पनि धेरै धेरै सम्झेको छौँ हामीले। र रासोपाले रोपिदिएको सुपारीको बिरुवाहरू पनि थुप्रो छन्, हामीले सम्झिराखेका छौँ है। सम्पूर्णलाई धेरै धेरै धन्यवाद र कृतज्ञता छौँ। र आगामी दिनहरूमा पनि यसरी नै सृजनशील कामहरूमा लागिरहनु हुनका लागि हामी सम्पूर्ण भूपू विद्यार्थी समाज, समाजसेवी, बुद्धिजीवी र सम्पूर्ण विभिन्न समाजको तह तब्कामा रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ हामी हार्दिक अनुरोध गर्दै आजको काम हाम्रो नरिवल डे र नरिवल डे अब कुन कुन डे हुन्छ थाहा छैन। आज हाम्रो चाहिँ नरिवल डे मैले किन भनेको भन्दा नरिवल मात्र गोड्ने, हिजो सुपारी डे भयो, अब आज नरिवल डे। अनि यहाँ टक्क अब आज सुरु हुनु आँटिसकेको छौँ। यहाँ सरले यहाँ धार लाउनु हुँदैछ, म कोदालो लिएर रेडी। यहाँ युवराज सर, अहिले हामी यहाँ बिचबिचमा क्लिपहरू बनाउँदैछौँ। यो सबै बनाउनु सकिँदैन, काम पनि गर्नुपर्छ, गफ मात्रै होइन। र हिजो हामी चाहिँ 9 बजे अलिक स्कुल गइहाल्नु पर्ने भएकोले हामी चाहिँ गयौँ र ध्रुव सर र सचिवज्यू चाहिँ बसेर यहाँ लोकेश राउत चाहिँ बसेर अलिकति उहाँहरूले चाहिँ अलिक समयसम्म 10-11 बजीसम्म गरेर जानुभयो। हामी चाहिँ 9 बजे नै निक्लिनै हाल्नुपर्नेछ र बिहान बिहान यसो फुर्सदको समयको चाहिँ हामीले सदुपयोग गरिरहेको अवस्था छ र सामाजिक र सृजनशील कामहरूमा सदैव लागिरहेको अवस्था मैले देखाउन चाहेको छु भन्दै हजुरहरूलाई पनि यसले केही प्रेरणा मिल्छ र हजुरहरूलाई पनि केही यस्तै सृजनशील कामहरू गरिरहनुहुन्छ भन्ने मैले अपेक्षा गर्दै अहिलेको लागि चाहिँ म लागेँ कामतिर। युवराज सरले चाहिँ मजासँग दामी गरेर यहाँ गोडिसक्नु भएको छ। मेरो पालो चाहिँ यता छ, अब म यता गर्छु। अब टक्क यहाँ ध्रुव सरहरूले यहाँ झाडी फाड्नु हुँदैछ,
मेरो कचा पनि लिनुभयो त्यहाँबाट?
हराउँछ है फेरि सचिवज्यू।
त्यो अलिक राम्रो लाग्ने भएको थियो क्या, त्यसलाई चाहिँ अलिक बाहिर निकाल न,
यो चाहिँ अलिक झाडी भएको अवस्था छ।
आगो लगाइदिनु। अहिले त सर कोही कोही आएको छैन, यो त आगो लाउन त बल्दैन अहिले नि।
आज त पानी पर्छ के हो?
के पानी आउने समयमा को हुन्छ? पछि फर्निचरहरू कहाँ छ त अर्को चाहिँ? यो नखानु झम्की झम्की दिँदै हेर न।
यो यहाँ कति गरौँ हौ यो कोदालो,
अर्को फेरि यहीँ रह न त। हो मलाई चित्तै बुझिरहेको छैन कि विराट भट्टको छोराहरू त चट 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 भन्ने चाहिन्छ मलाई चाहिँ।
यो कति गाह्रो है।
अप्ठ्यारो न अप्ठ्यारो।
यहाँ पनि हामीले गोडिसक्यौँ। अब यता जाँदैछौँ। म एकछिन यहाँ ध्रुव सर र हाम्रो सचिवज्यूले फाड्नु भएको देखाउँछु है त गाइज। ल let's see what is
यो सिसौ चाहिँ यतिकै छाडिदिउँ ल,
सिसौ त हजुर छोडिदिउँ सर, यो त सिसौ त छिटो पनि बढ्दो रहेछ।
त्यति काम लाग्ला नि त।
हजुर
कति ठुलो भएको
ल उहाँ उता भित्ता भित्तातिर नरिवल देख्नु भएको छ। हाम्रो सचिवज्यू हराउनुहुन्छ है।
झन्डै मैले सुई पारेको। कहाँ छौ तिमी? त्यस्तो साह्रो त परतिर चाहिँ सिसौ हेरेर छ नि त, त्यहाँ चाहिँ नामै यस्तो वनमारा, वनलाई त मार्ने भन्दाखेरि
सर यो के को बोर्ड हो यो?
खै ओहो रुद्राक्ष त होइन नि होला, अस्ति रोपिएको होला। हो रुद्राक्ष नि हो, रोप्नु चाहिँ रोपिदियो भने चाहिँ जान्छौँ लाउँदै आउनु होइन,
हजुर फाँडफुट गर्दै आउनु अलिक ढिलो पनि हुँदो रहेछ।
अनि लाउँदै लाउँदै आउनु। हामी जति बेला भ्याउँछौँ त्यति बेला फेरि सघाउँछौँ।
ल अब चाहिँ हामी फेरि लाग्यौँ है त। ल मल हाल्नु जाउँ। कति साह्रो चिम्टे माटो यार यो त,
पर्ने माटो
कमेरो माटो हुँदैन त। यता पनि हाल्नु, यो त यति साह्रो छ। फाड्दाखेरि कस्तो सम्झना आइरहेको छ तपाईँलाई? कस्तो सम्झना, कस्तो लागिरहेको छ? झोडा फाड्नु त भ्याउनु भएन होला।
झोडा खान त भ्याइएन। एउटा कल्पना चाहिँ योभन्दा नि गाह्रो होला, तर यस्तो काँडा चाहिँ थिएन होला। ठुल्ठुला रुख बाबुहरूले फाँडेर बस्नुभयो होइन।
हजुर हजुर यो
म चाहिँ अहिले त्यताको भन्दा पनि ट्याक्क यो नरिवलहरू फलेपछि कस्तो होला भन्ने एउटा कल्पना गरिरहेको छु।
हजुर हजुर
सर नरिवलको पानी खाने त्यतिखेर तागत आउँछ अहिले गरेर।
त्यति बेला
त्यतिखेर पानी खाने बस्नु।
अब बुढेसकालमा होइन फाडेर सचिवज्यू रेडी भइसक्नु भएको छ।
लोकेशले यहाँ हान्छ अब।
यहाँ चट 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 तरिकाले अब यहाँ
छैन होला। खाल्टो छ भने पनि तान्न तयार हो है।
खाल्टो छ भने तान्नु। यो फेरि सर यो झार के छ र यो काँडावाला हेट्टेरिका,
यो झार होइन हौ, खयर हो।
यो काँडावाला खएर हो सर।
यो खयर होइन त, यो महँगोमा बिक्री हुन्छ।
ए
तर के गर्नु हामीलाई। आइया हो,
यसले घोच्दा त्यसो
फेरि सर कस्तो गरी दुख्छ भने यसले घोचेको,
कत्रो छ त काँडै,
आम्मामामा यसले त खतरा घोच्छ क्या।
अपरेसन गर्नुपर्छ यो। छिर्ने छिर्ने कसरी?
अब यसरी कार्य गरिँदैछ होइन।
हजुर सर,
गम्बुट चाहिएको थियो हौ यहाँनिर, गम्बुट लाएर
गम्बुट पन्जा
भनेको
उता पनि घोचेर सर त्यो यता यता साइड साइडतिर फालेकोले कम्ती दुखेन हौ।
खुट्टा अहिले सुकेपछि देखिन्छ घोसेको।
त्यही भएर यी ऊ लाउनुपर्छ, यो लामो लाउनुपर्छ क्या।
मैले अब लगाइएन, मैले धन्न यो सुरुवाल चाहिँ आज कहाँबाट जानेरै लामो लाएर आएछु भने।
मैले झन् आज छोटो कटु लाएर आएँ।
ए तपाईँलाई त कट्टु भए पनि ऊ तलैसँग पुग्छ, छोटो कट्टु अरे त्यो पनि, लामो कट्टु चाहिँ तल तल झर्छ क्या।
म लामो त।
ल अब यहाँ त फाड्नु हुँदैछ, हामी उता गएर अब हामी चाहिँ फेरि पनि लाग्यौँ। म चाहिँ फेरि पनि लागिसकेँ। यो लाइनहरू चाहिँ भित्रभित्र छ क्या, यो दुई चार ठाउँ दुई चार ठाउँ टाढो टाढो रोप्नु भएको छ यो। अनि यो नरिवलको बोर्डहरूमा चाहिँ अगाडि पनि हामीले पिना अनि नुन चाहिँ लगाएको थियौँ। अब यो पटक चाहिँ हामी प्राङ्गारिक मल लाउँदैछौँ है त। अब यसमा पनि के कस्तो मलहरू लाउनुपर्छ साथीहरू सम्पूर्णमा सुझाव दिनु होला है त। अब हामी कति पनि ढिलो नगरिकन ड्याङ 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 अघिदेखि लगाइरहेको छौँ। अब यो भिडियो मात्र बनाएर हुँदैन नि त। यहाँ हामीले चाहिँ मल यसरी बोकेको छौँ। यो डाँडा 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 भएकोले गर्दाखेरि पुऱ्याउनु गाह्रो छ। हामी चाहिँ यहाँ तलबाटै सुई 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 फालेर चाहिँ गर्दै गर्छौँ है त। यसरी नै सबै ठाउँ यो लाइनको ऊ परसम्म अब देखिँदैन सबै त है। पछि ठुलो ठुलो भइसकेको छ, हामी ठुलो ठुलो भइसके पछाडि हामी देख्न पाउँछौँ होला है त। अब यहाँ पनि नरिवलको बोर्ड यहाँ देख्न सकिन्छ, उहाँ पनि झोडी झोडीमा छ क्या। ल अब हामी यहाँ युवराज सर पनि थाकेर बस्नुभएको छ। अब हामी दुवैजना उठेर अट्याक हान्ने अनि सुई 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 अट्याक हानिसकेर अनि छोड्दै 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 जाने है त। आज सक्ने भन्ने नै छौँ हामी। Let's see what is there होइन, what will be. ल अब नरिवलको बोर्डमा र सुपारीको बोर्डमा चाहिँ हामीले यो पटक पूर्ण रूपमा प्राङ्गारिक मल लगाएको छौँ। अब हजुरहरूको सल्लाह सुझाव कस्तो दिनुहुन्छ पछि त्यस्तै खालको हामी यो क्याम्पसमा चाहिँ मल लगाउँदैछौँ है त। हजुरहरू अहिलेको लागि चाहिँ मैले ल मल लगाउनु भने अब यो अलिअलि हेर्दाखेरि चाहिँ झाडी देखिन्छ, तर यसको वरिपरि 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 3-4 मिटर चाहिँ हामीले दामीसँगले 3-4 मिटर होइन फिट, सरी फिट चाहिँ राम्रोसँग सफा गरेर हामी टक्क यहाँ हाल्दैछौँ है त। अनि मल हातले लोडिङ गर्ने, अनि यहाँबाट अब यहाँ कुलो छ बिचमा जान सकिँदैन, यसरी फाल्ने अनि त्यस पछाडि त्यहाँ गएर मिलाउने। युवराज सर हामीले मल थोरै त लगाएको छैनौँ नि हजुर, माटै छैन हौ, अनि कसरी हुन्छ?
काँटै छैन, कसरी भन्नु भयो सर त? ल है त झोडा फाडिँदैछ है अर्को पटक। यहाँ हाम्रो डक्टर सरहरूले चाहिँ भित्रभित्रबाट आउनुभएको यहाँ सरहरू हुनुहुन्छ। यहाँ हामी पनि आउँदैछौँ। यो सुपारीको बोर्डहरू चाहिँ सबै
बसा झोडा दोस्रो चरण फडानी भइरहेको।
बस्सा झोडाको फेरि। ल यहाँ चाहिँ सुपारीको बोर्डहरू पनि राम्रो राम्रो गरी हुर्केको छ। यहाँ सरहरूले पुरै झाडी फडानी हान्नु भएको छ। ल यो बिचमा चाहिँ नरिवलको बोर्ड छ।
यहाँ कहाँनिर यहाँभित्र पसिगयो भने म चाहिँ हराउँछु सर।
हाम्रो सचिवज्यू चाहिँ हराउनुहुन्छ। ल सचिवज्यू त हराउनु भयो त हौ,
कहाँ हराउनु हो
डोजर लिएर खोज्नुपर्छ र फेरि।
के हो? सचिव हराउनु भएको छैन,
आमामा, यो त गाह्रो रहेछ।
कार्य व्यस्ततामा हुनुहुन्छ।
यहाँ सचिवज्यू र यहाँ ध्रुव सरले फाडेको फाडेको हुनुहुन्छ। करिब करिब एक एक फिट वरिपरि चाहिँ फडानी हुँदैछ। अनि यस पछाडि अब झार मर्ने औषधि लाउने भन्ने चाहिँ छौँ हामीले। अब घाम लागेको दिन त चाहिँ यो बसाको इन्द्र थुलुङ दाजुले लगाइदिनु भएको सुपारीको बोट उहाँलाई पनि हामीले सम्झिन चाह्यौँ। सर यो काँडाहरू त सर है, यो त बाख्राले खतरा खान्छ।
सुकेको त खाँदैन बाख्राले पनि। यो त झार मर्ने लगाएपछि नि यस्तो मजाले यो त मर्दो रहेछ।
हजुर है सर,